Everyone, this is me Alka Rai Vlog. So welcome back again. आज चाहिँ हामी दार्जिलिङ जाँदैछु, म र दादा। अनि म अहिले चाहिँ भ्लग आज यहाँबाट सुरु गरेको छु है, किनभने आज हामी चाहिँ यहाँ झऱ्यो, अनप्लान आएको नि त, अन्त त्यही भएर हतार भयो, बिहानखेरि भ्लग सुरु गर्न पाइनँ। सो हेर्दै गर्नुहोस् होला, अहिले भेट्ने छु नि त। अनि मेरो बुढा चाहिँ यहाँ हुनुहुन्छ, ब्याग झऱ्यो नि त, यहाँ आउनु न।
स्वेटर लाउने के गर्ने?
स्वेटर निकालिराखिदिनु न। अहिले चाहिँ हामी यहाँनिर बागडोग्रा पुगिसकेको छु, जाँदैछु। कस्तो जाडो जाडो छ, तर यतानिर चाहिँ घाम लागिरहेको रहेछ। बाटो चाहिँ यस्तो डरलाग्दो छ नि।
फाइनली हामी चाहिँ दिलाराम पुगिसकेँ। अनि हामी चाहिँ जाँदैछौँ। म चाहिँ धेरै दिन भएको थियो दार्जिलिङ नगएको, आफ्टर वान इयर, वान इयरभन्दा पनि नोभेम्बरमा गएको थिएँ नेपाल जाँदाखेरि। अन्त आज जाँदैछु। अन्त अस्ति चाहिँ म र नाना चाहिँ दार्जिलिङ जाउँ भनेर चाहिँ निस्किसकेको थिएँ है, सिलगढीबाट रेडी भएर पनि। तर जाँदा जाँदा के भयो भन्दाखेरि चाहिँ यस्तो डरलाग्दो ट्राफिक भएर चाहिँ हामीलाई अल्छी लागेर चाहिँ हामी चाहिँ खरसाङको स्मार्ट बजारमा झरेर चाहिँ हामी खरसाङ घुमेर है, त्यहाँनिर लन्च सन्च गरेर चाहिँ हामी फेरि घर सालबारी रिटर्न भएको थियो नि त। अनि नाना पनि आउँछु भनेर सोचेको थियो, फेरि नाना अहिले सिलगढीमा भएको कारणले चाहिँ नाना आउनु पाएन। अन्त म र दादा जाँदैछु। हामी चाहिँ अहिले सोनादा आइपुगिसकेको छु है। हामी चाहिँ अहिले रङ्बुल फाटक पुगिसकेको छु है। कस्तो जाडो रहेछ। अन्त हामी चाहिँ स्वेटरहरू पनि लगाएँ। अन्त दादाको चाहिँ पुरा हातहरू पनि ठिरायो अरे नि त चिसो भएर। Finally we have to reach Ghum. यो चाहिँ हो घुम स्टेसन है, हेर्दै गर्नुहोस् होला। यो चाहिँ हो दार्जिलिङको टोय ट्रेन, तर यसमा चाहिँ डिब्बै छैन रहेछ।
भनिदिनुहोस् त दादा।
बतासे लुप।
म त बोलेको पनि छैन। यो चाहिँ हो बतासे लुप। हामी चाहिँ अहिले बतासे आइपुगिसकेको छु। कति टाइम चाहिँ 11 बज्नु आँटिसक्यो कि, हामीलाई पुरा उयो भइसक्यो, ढिलो हुन्छ जस्तो भइसक्यो कि। यो चाहिँ हो बतासे लुप।
सो हामी चाहिँ अहिले यहाँ दार्जिलिङ डाली गुम्बा पुगिसकेको छु है। यो चाहिँ हो डाली गुम्बा। अन्त हामी चाहिँ दार्जिलिङ कहाँ गएको हेर्दै गर्नुहोस् होला। हेर्नुहोस् है, दार्जिलिङको ट्राफिक चाहिँ यस्तो हुन्छ है। दार्जिलिङमा अब ट्राफिक भएन भने त दार्जिलिङ आएको जस्तो पनि हुँदैन हो। फाइनल्ली हामी चाहिँ दार्जिलिङ पुगिसकेको छु है। अन्त कस्तो थाक्यो ट्राफिक भएर, मलाई त्यही भएर चाहिँ दार्जिलिङहरू चाहिँ आउनु मन लाग्दैन नि त, ज्यादा ट्राफिक भएर। यो चाहिँ हो क्लक टावर दार्जिलिङको है। हामी चाहिँ अहिले क्लक टावर पुगिसकेको छु। अन्त तपाईँहरूले चाहिँ सोच्नुहुँदै होला हामी कहाँ गएको भनेर। सो हामी अब हाम्रो डेस्टिनेसन पुग्नै आँटेको छु है, हेर्दै गर्नुहोस् होला। हामी चाहिँ अहिले चाहिँ भानुभवन पनि पुगिसकेँ है। हामी चाहिँ अब भानुभवनहरू पनि काटेर जानुपर्ने हुन्छ। सो त्यही भएर हेर्दै गर्नुहोस् होला। अनि वेदर चाहिँ एकदमै राम्रो रहेछ दार्जिलिङको, तातो भइरहेको छ, घामहरू लागिरहेको छ है मजाले।
चाहिँ अब हाम्रो डेस्टिनेसनपट्टि जाँदैछु। यता हो हाम्रो डेस्टिनेसन चाहिँ। यहाँ त झन् साह्रै कन्जेस्टेड मलाई उयो लाग्छ बाटो। यहाँनिर चाहिँ यस्तो छ बाटो, एउटा मात्रै गाडी छिर्ने। हजुर, शोभायात्रा के को? हामी चाहिँ अहिले यहाँनिर आइपुगिसकेको छु। हामी चाहिँ दार्जिलिङ मन्दिर आएको थियो नि त यहाँनिर। अनि यहाँनिर चाहिँ उयो शोभायात्रा हुँदै रहेछ हो। अलिकति हामी ढिलो भयो, तर पनि केही छैन, 11 अलिकति नाङ्दैछ हो। फेरि यहाँनिर दोकानहरू पनि बन्द रहेछ उयो सामान पाउने मन्दिरको हो। हामी चाहिँ मन्दिर पुगिसकेको छु। आउनु न, मेरो आजको आउटफिट देखाइदिनु। ट्यारारा। हो, म चाहिँ फर्स्ट टाइम आज कुर्ता लगाएर आएको मन्दिर। अरू बेला त जहिले पनि प्यान्ट लगाएर आएको थिएँ नि त। अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो।
हामी चाहिँ यहाँ मन्दिर आइपुगिसकेँ हो, तर त्यहाँनिर दोकान बन्द भएर चाहिँ हामीले घरबाट पनि ल्याउनु ल्याएको थियो कि फुलहरू, तर धुपहरू छैन नि
तपाईँले हाम्रो गरिदिनु एउटा भिडियो रिल्सको लागि। त। अब धुपहरू बिना त कसरी पूजा गर्नु हो, त्यही भएर चाहिँ अब उता साइड गएर चाहिँ तलनिर हेरौँ भनेको हो। अब पाउँछ होला सायद हो, भाग्दैछु।
हामीले चाहिँ यहाँनिर पाइयो।
कति गर्ने? कता कुन चाहिँ 50, कुन चाहिँ?
हामीले चाहिँ यहाँनिर यहीँ पाउँदो रहेछ धन्न हो। हामीले तलनिर यहाँबाट गएर चाहिँ ओह्रालो जाउँ हेर्नु भनेको थियो नि त हो, यहाँनिर पनि पाउँदो रहेछ, ढुक्कै भयो।
हामीले चाहिँ सामान पायो पूजा गर्ने, ढुक्कै भयो। अन्त हामी चाहिँ यहाँ हेर्नु न हौ दादा, कपाल चाहिँ उसको उयो भएछ नि हेलमेटले, अन्त क्यामेरामा उयो मान्छे नि यहाँनिर।
हामी चाहिँ यहाँनिर पहिला वासरुम आएर चाहिँ मजाले हातहरू पनि धुऊँ भनेर चाहिँ आएको छु। वासरुम पनि आइरहेको छ, त्यही भएर। के हो कपाल त हल्ला छ त।
हेर्दै गर्नुहोस् होला, अहिले देखाउँछु, बाई।
दादाको चाहिँ हेलमेटले कपाल सबै उयो भएछ नि त कि, सबै उयस्तो उठेछ नि त, नयाँ बनाउनु हुँदैछ। यता हेर्नु त, भयो हुन्छ। यो मेरो पनि खोलिदिनु, मेरो तपाईँ म हात धुँदिनँ नि त, मेरो खोलिदिइहाल्नु न, तान्नु त यो अर्को। ल कसरी फ्याँकेको हौ, सेउर त फ्याँकिदेऊ नि, हेर्नु न जुत्ता मिलाउनु न मजाले।
ए ल,
हामी चाहिँ फाइनल्ली मन्दिर पस्दैछु।
यहाँ हेर्नु दादा, कपाल भयो। यहाँ हेर्नु न मेरो भिडियोमा भनिदिनु न।
के चाहिँ भन्नु, तिमी भन न।
हाम्रो चाहिँ अस्तिदेखि पहिल्यैदेखि प्लान थियो नि त मन्दिर आउने, भाकल थियो। अन्त फाइनली आज हाम्रो त्यो भाकल चाहिँ सक्सेसफुल भयो है। अनि जाँदैछु, अहिले पूजा गरिसकेर भेट्छु है।
हामी चाहिँ यहाँनिर पूजा गरिसक्यो अनि दादाले चाहिँ धुप बाल्नुहुँदैछ हो। खोइदिनु त मलाई माथि लेफ्ट ह्यान्ड भयो।
हजुर।
दादाले यहाँनिर पूजा गर्नुहुँदैछ। दादाले यहाँनिर पूजा गरिसक्यो। अब यहाँनिर यो हामीले सबै पूजा गरिसक्यो। अब हामी चाहिँ यहाँनिर यो घुमाउँछ हो। यहाँनिर चाहिँ अब हामी सुम्की बाँध्नु आँटेको छु म र दादा भएर हो। कहाँ बाँध्ने दादा? यहीँ बाँधिदिनु? यहाँ आउनु न अनि यहीँ बाँधिदिउँ ल। अन्त यहाँ हेर्नु, हामीले चाहिँ के गरी पूजा गरिसक्यो है। अब माथि चाहिँ पूजा गरिसक्यो, अन्त अब हामी तल जाँदैछौँ पूजा गर्नु। तर आज चाहिँ एकदमै यहाँनिर चाहिँ वेदर राम्रो छ क्या, जाडो पनि छैन, गरम पनि अब गरम त हुँदैन दार्जिलिङमा, तर पनि अब एकदमै राम्रो रहेछ वेदर। कस्तो अब अघि त कस्तो बाटोमा आउँदा चाहिँ जाडो भएको थियो नि त, त्यही भएर।
कहाँ कहाँ जान्छ अब यता है। अन्त यहाँ मुनि छ लास्ट हो, यहाँनिर यहाँ मुनि। अन्त सकिन्छ हाम्रो ओह्रालो जाने टाइम चाहिँ। हामी चाहिँ अहिले यहाँनिर आइसकेको छु पूजा गर्नुको लागि। यहाँनिर चाहिँ उयो रहेछ शिवजीको। यहाँनिर पनि छ भित्रसम्म कि, तर हामी चाहिँ अब त्यहाँ भित्रसम्म घुस्दैनौँ। दादा उतल्लोसम्म जाने, उतल्लोसम्म जाउँ न, आउनु न। यहाँ मुनिसम्म रहेछ हो। हामीले चाहिँ फाइनली पूजा गरिसकेँ, खुसी लाग्यो होइन, कस्तो मजा आयो। अनि मैले त यहाँनिर जुत्ता पनि लगाइसकेँ, दादाले चाहिँ सुज लगाउनु हुँदैछ यहाँनिर। अब हामी चाहिँ ओह्रालो बजार जाने है। यता हेर्नु ल, कस्तो भयो पूजा गरेर बताइदिनुहोस्। पानी आउनु आँटेको छ, वेदर चाहिँ यस्तो छ। यता हेर्नु न दादा, म त हिँड्नै सकिनँ यो लगाएर।
फिलिङ गुड कि, तर पानी हाल्नु फेरि।
हामी चाहिँ अब पूजा गरिसकेर ओह्रालो जाँदैछु बजार हो। बजारमा गएर चाहिँ हामी खाजा खाने, खाना खाने डाइरेक्ट, किनकि हामी फास्टिङ थियो नि त बिहानदेखिको। अब हल्लिन्छ होला कि दादा। तिमीलाई यो जग्गा देख्दा नि मलाई श्रीअन्तको याद आउँछ, श्रीअन्त जस्तो जस्तो लाग्छ यो पाइन देख्दा क्या। कस्तो मजाको देख्दो रहेछ यहाँ भ्यू है। ऊ तल रोड हेर्नु न कहाँ होला है, कस्तो मजाको हेर्नु। जाउँ। हामी चाहिँ अब चौरस्ता जाने, चौरस्ता यहाँ हो है दादा। चौरस्तामा गएर यस्तो फोटोहरू खिच्नु पऱ्यो होइन। अनि चाहिँ फोटो खिचेर चाहिँ हामी चाहिँ लन्च गर्नु जाँदैछ यता हो। यहाँनिर दादाले भन्नुहुँदैथ्यो नि त प्योर भेज छ भनेर, अनि हामी चाहिँ त्यहीँनिर खाना खानु जाँदैछु। के किनिदिनुहुन्छ दादा? के किनिदिनुहुन्छ?
कुछ भी नहीं।
हाँ?
कुछ भी नहीं।
क्यों?
मैं गरीब हूँ।
खानेमा हौ?
खानेमा?
अँ। तपाईँ बोलेको त सुन्दैन, तपाईँ कस्तो बिस्तारै बोल्छ।
I don't know.
अहिले चाहिँ हामी ग्लेनेरिस पुग्न आँटेको छु। ग्लेनेरिस पुग्न आँट्यो भन्दा पनि आइसकिसकेको छु हो। यही हो होप ग्लेनेरिस। अनि यो चाहिँ फोटो खिचौँ भन्दै थियो नि त कि, मैले खिच्दिनँ भनेको दादाले खिच न भन्नुहुँदैछ यहाँनिर हो। सो अहिले लन्च गरेर आएर चाहिँ हामी फोटोहरू खिच्नेछु। लन्च गर्नु आएको। प्योर भेज अरे नि त यो चाहिँ। श्रीराम श्रीराम। यहाँ दादा ठिक्कै मैले उयो पाएँ नि। अब हामी चाहिँ यहाँनिर लन्च गर्ने। के खान्छ भन लु? हामी चाहिँ यहाँनिर खाना वेटिङ गरिरहेको छु हो। बाहिरको भ्यू चाहिँ कस्तो यस्तो छ। उसलाई चाहिँ पुरा भोक लागेछ नि त, अन्त पर्खिनै सकेको छैन हो। त्यहाँनिर सोध्नु जानुहुँदैछ एकभरि। यहाँ हेर्नु, भोक लाग्यो पुरा। कति कति अरे? हाम्रो चाहिँ लन्च आइसकेको छ। यो चाहिँ भेज बिरयानी, अनि यो चाहिँ हो आलु पराठा। दादाको फेभरेट हो नि त आलु पराठा चाहिँ। यो हो चिल्ली पनिर, अनि यो चाहिँ हो कफी।
हामीलाई चाहिँ पनिर ज्यादा भयो नि त, अन्त त्यही भएर चाहिँ हामीले चाहिँ प्लेन राइस मगाएँ। दादाले चाहिँ यसरी खानुहुन्छ ऊ हो, यसरी छान्दै छान्दै। इभन घरमा अब सब्जीमा हाल्यो भने पनि क्या सबै निकाल्छ, छान्छ। उसलाई चाहिँ मसला चाहिँ मनै पराउँदैन। मसला हालेको छ भने चाहिँ यसरी प्लेटको साइड साइडमा क्या यसरी बिरिरी बनाएर चाहिँ राख्छ नि त, उसलाई मनै पर्दैन मसलासँग चाहिँ।
हामी चाहिँ अहिले यहाँनिर चौरस्तामा आएँ फेरि लन्च गरिकन। अनि अब यहाँनिर चाहिँ एकछिन हामी फोटोहरू खिच्ने बस्ने हो। त्यहाँदेखि हामी के गर्छ दादा? त्यहाँदेखि यहाँदेखि चाहिँ हामी घर जाने।
अब चाहिँ हामी फेरि यहीँबाट रिटर्न भएको, किनकि हाम्रो बाइक चाहिँ यता पार्किङमा छ नि त एन्ट्रेन्सको। अन्त हामी चाहिँ अब फेरि यहीँबाट गएर माथि मन्दिर निस्केर फेरि मन्दिरबाट ओह्रालो झरेर चाहिँ जाने। हामी चाहिँ फेरि जाँदैछौँ मन्दिरतर्फ, होइन दादा? यहाँ छु म, मेरो दादा यहाँ छ, मेरो दादा मेरो बुढा हो। बुढालाई किन दादा भनेको भन्छ हो कतिजनाले। अब अन्त पहिलादेखि दादा भनेको बानी भएको नि त, त्यही भएर। यहाँनिर चाहिँ यस्तो बनाएछ हो, मलाई त थाहा पनि थिएन, आजै देख्दैछु। हामी चाहिँ अब फर्किने आइसकिसक्यो। Too much uncomfy. हामी चाहिँ अब घर रिटर्न भएको। जू जाउँ भन्दै थियो कि फेरि वेदर यस्तो भयो, पानी आउला जस्तो भयो कि, अन्त त्यही भएर हामी चाहिँ अब जू गइन। अन्त अब चाहिँ हामी घर जाँदैछु। वेदर चाहिँ यस्तो भयो, पानी आउनु आँटेको छ। पानी आयो भने चाहिँ हाम्रो चाहिँ बिजोक हुन्छ बाइकमा। कस्तो जाडो भइरहेको छैन त? हामी कि ग्लोभ्स पनि ल्याएन नि त आज हामी त। अब त्यस्तो जाडो हुँदैन होला भनेर चाहिँ दादाले ग्लोभ्स पनि ल्याएर निकालेको पनि छैन, राख्नुपर्छ नि त। वेदर चाहिँ जाडो भयो क्या, दामी देख्यो। हामी चाहिँ अब घर पुग्नु आँटेको छु, यहाँ मालदिरा पुगेँ। कस्तो दामी क्लियर स्काई भइरहेको छैन त। अम्बो, हामीलाई चाहिँ दार्जिलिङको वेदरले धोका दियो क्या, घुम्नु पनि पाएन राम्रोसँगले। पानी आउनु आँट्यो भनेर चाहिँ हामी चाहिँ फटाफट छिटो गरेर चाहिँ त्यस्तो जाने। हामी चाहिँ फाइनली घर पुग्नै आँटेको छु, नामथिङ पोखरी आइपुगिसकेको छु। दादाले चाहिँ यहाँनिर के भन्नुहुन्छ अरे मलाई, के क्वेसन गर्छ अरे खोइ सुनौँ न।
आज चाहिँ हामी मन्दिर गएर आएको र उसले चाहिँ आज त त्यहाँ मन्दिरमा जति पनि ममाथि रिसहरू छ त्यो सबै मन्दिरमै, सबै सम्पूर्ण सबै मन्दिरमै सुम्पिएर आएको छ कि छैन भन्ने त।
त्यस्तो भन्छ अब मन्दिरमा विस मागेको त कहाँ भन्छ तपाईँलाई, अनि जे माग्यो आफ्नो मनमा राख्नु परेन।
रिस रागहरू चाहिँ अब सबै त्यहीँ सकेर आएको हुनु पऱ्यो नि त अब चाहिँ।
मेरो रिस छैन, उसले बित्थामा भनेको के, छैन छैन बित्थामा उसले। अन्त आजको दिन चाहिँ एकदमै राम्रो बित्यो है, हामी मजाले गएर पूजासुजा गरेर आएँ, अब घर पनि पुगिसक्यो है दादा। तपाईँलाई कस्तो लाग्यो?
गुड।
अब अनप्लान भए पनि अब राम्रै भयो हो, unplanned moments are always better than planned ones भन्छ नि है दादा। अन्त त्यही भएर राम्रोसँगले गएर आएर पूजा गरेर हामी घर पनि रिटर्न भइसक्यो है। अन्त आजको भिडियो हामी यहीँ एन्ड गर्दैछु, अब अर्को भिडियोमा भेटौँ है। Bye bye guys.